प्रतिशोध साध्ने नाममा के धरहरा पनि भत्काउन खोजेको हो? के सुरुङ मार्ग पनि भत्काउन खोजेको हो? के रानी पोखरी पनि भत्काउन खोजेको हो? भत्काइदिनुहोस्, तपाईँको नयाँ सरकार बन्छ भने। अनि यहाँहरूले चाहिँ निलो क्रान्ति गर्ने भन्नुहुन्छ। निलो क्रान्ति भनेको के हो? आज रङ फेर्ने, बसको रङ फेर्ने, सदनको रङ फेर्ने र यस्तै यस्तै रङ फेर्ने मात्रै निलो क्रान्ति। यसलाई निलो क्रान्ति भन्न खोज्नुभएको कि जनताको चाहिँ जीवन स्तरमा परिवर्तन गर्ने खालको क्रान्ति हो? सरकार अहिले यतिखेर यो बेलामा चाहिँ टाउकोले टेकेर उल्टो बाटो हिँडिराखेको छ, गन्तव्यमा पुग्दैन। सरकारले खुट्टाले टेकेर सुल्टो बाटो हिँड्नु जरुरी छ र सही ठाउँमा पुग्नु पर्दछ। म त्यो कुरा भन्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। आर्थिक वृद्धि यहाँहरूलाई थाहा छ होला नि, $200 भन्दा कम थियो 46 भन्दा अगाडि पर क्यापिटा इन्कम, अहिले 1500 पुगेको छ। जिडिपी के थियो? 4.5 बिलियन डलरभन्दा कम थियो, अहिले 45 बिलियन डलरभन्दा बढी पुगेको छ। र अस्ति अर्थमन्त्रीले अब छिट्टै 50 बिलियन डलर पुर्याउने कुरा घोषणा गर्दै हुनु। त्यस कारणले आर्थिक वृद्धिका हिसाबले केही भएको छैन भन्ने कुरा यहाँलाई थाहा म बताउन चाहन्छु। र अर्को कुरा सडक पूर्वाधार, तपाईँहरूलाई थाहा छ 46 साल अगाडि जम्मा 7330 किलोमिटर सडक थियो, 7331 किलोमिटर सडक थियो जम्मा पूर्वाधार। अहिले चाहिँ 1 लाखभन्दा बढी किलोमिटर सडक पूर्वाधार भएको छ यो अहिले। त्यसैले म मान्यज्यूहरूलाई भन्न चाहन्छु यो कुरा। लोड सेडिङ थाहा छ तपाईँहरूलाई कि 2046 सालभन्दा अगाडि जम्मा 244 मेगावाट लोड सेडिङ थियो र 80% भन्दा बढी जनता चाहिँ यसमा जम्मा 15% जनता मात्र बिजुलीको पहुँचमा थियो। अहिले हामी 4000 मेगावाटभन्दा बढी उत्पादन गर्छौँ र 95% भन्दा बढी जनता बिजुलीको पहुँचमा छ। सञ्चारको कुरा गर्नुहुन्छ भने 49-50मा त्यतिखेर सरकारले एउटा अगाडि सारेको नीति सञ्चारका सन्दर्भमा भन्न चाहन्छु म कि के भनेको थियो भने त्यति बेलाको बजेट वक्तव्यमा सञ्चारका सन्दर्भमा भनेको कुरा, विभिन्न जिल्लाका महत्त्वपूर्ण इलाकाहरूमा र हालसम्म टेलिफोन सेवा उपलब्ध नभएका केही दुर्गम जिल्लाका सदरमुकामहरूमा समेत टेलिफोन सेवा उपलब्ध गराउनेतर्फ प्रारम्भिक कार्य सुरु गरिन्छ भनेर 2049-50 को बजेटमा भनेको कुरा हो। अहिले टेलिफोन र सञ्चारका विषयमा तपाईँहरूले कल्पना गर्नुहुन्छ कहाँ पुगेको छ? 100% मोबाइल बोक्छन्, 100% इन्टरनेट सेवा छन् र त्यो बेला जम्मा इन्टरनेट सेवामा एकदम 2060 सालभन्दा अगाडि पनि जम्मा 30,000 मान्छे मात्रै इन्टरनेट सेवामा जोडिया थियो। अहिले 100% मान्छेहरू मोबाइल बोक्छन्, 100% मान्छेहरू इन्टरनेट सेवामा जोडिया छन्। त्यसकारणले यो विषयमा जे हो त्यो ढङ्गले अगाडि बढ्न म मान्यज्यूलाई अनुरोध गर्न चाहन्छु र म त्यो कुरा अनुरोध गर्न चाहन्छु। गरिबी कति थियो? 40 देखि 45% भन्दा बढी थियो 46 सालभन्दा अगाडि, 45% भन्दा अगाडि।
मान्य सदस्य, अब 1 मिनेटमा सकौँ।
हस् हस् सामान्य सभामुखजी, म सकिहाल्छु। म सभामुख महोदय, अहिले 20% भन्दा मुनि झरेको छ। त्यसैले म यस सभामा गम्भीरतापूर्वक आएर म चाहिँ अनुरोध गर्न चाहन्छु, म यहाँहरूलाई भन्न चाहन्छु कि नेपालमा केही परिवर्तन भएको होइन हो। जनताले आकाङ्क्षा राखेको अनुसार चाहिँ जनताको अपेक्षा अनुरूप भएको छैन। ग्लोबलाइजेसन भयो, टेक्नोलोजीको डेभलपमेन्ट भयो, हाम्रो आकाङ्क्षाहरू अपेक्षाहरू बढे र व्यवस्था परिवर्तन भइरहँदा जुन चाहिँ इच्छाका साथ, जुन सपनाका साथ हामीले व्यवस्था परिवर्तन गरेका थियौँ त्यसमा केही ढिलाइ भएको, त्यस ढङ्गले जाउँ र सही ढङ्गले अगाडि बढौँ, म त्यो भन्न चाहन्छु। त्यसैले म भन्न चाहन्छु कि यहाँ सरकारले आउनु, छलफल गरौँ, शिक्षामा स्वास्थ्यमा कसरी अगाडि बढ्ने, शिक्षालाई चाहिँ निःशुल्क बनाउने हो भने म भन्न चाहन्छु, म एउटा चुनौती पेश गर्न चाहन्छु, यसलाई गुणस्तरीय सामुदायिक शिक्षाको गुणस्तर सुधार गर्नुहोस्। त्यसका लागि हामीले भन्दै आइरहेको कुरा, राज्यको चाहिँ तलब भत्ता खाने, राज्यको ट्रेजरीबाट, राज्यबाट भरण पोषण हुने, राज्यबाट तलब खाने सबै जनप्रतिनिधि कर्मचारी सबैका छोराछोरीलाई सामुदायिक स्कुलमा पढ्ने चाहिँ नीति ल्याउनुहोस् न। यो नयाँ यसरी गरौँ न। नयाँ भनेको चाहिँ आज तोड्ने फोड्ने भत्काउनेहरूलाई चाहिँ कारवाही गर्ने कुरा मात्रै नयाँ हो, स्थापित मान्यताहरूलाई अभ्यासलाई चाहिँ तोड्ने कुरा मात्रै नयाँ हो। नयाँ गरौँ न। होइन, आज तपाईँहरूलाई थाहा छ, अस्ति एउटा एकजना मान्यले भन्दै हुनुहुन्थ्यो कि आज विश्वविद्यालयको करिकुलम र बजारको माग मिलिरहेका छैन, यसमा तारतम्यता मिलाएर बजारको माग अनुसारको चाहिँ जनशक्ति उत्पादन गर्नका लागि, जीवनोपयोगी शिक्षा बनाउनका लागि, टेक्निकल शिक्षा बनाउनका लागि अगाडि बढौँ न। स्वास्थ्यमा चाहिँ प्रत्येक पालिकामा चाहिँ 15 के अरे 500, 5, 10, 1500 का अस्पतालहरू चाहिँ खोलेका थिए, त्यसलाई चाहिँ स्थापित गरौँ र आम जनतालाई स्वास्थ्य सेवा पहुँचमा पुर्याउन, त्यो काम गरौँ न। त्यो काम गर्नका लागि म सरकारको ध्यान आकर्षण गराउँछु र त्यो कुरामा हामी सहयोग गर्छौँ। रोजगारी सिर्जना गरौँ, उद्योग धन्दा कल कारखाना खोलौँ, चाहिँ तपाईँको कृषिमा अझ राम्रो लगानी गरौँ। 2 करोडभन्दा माथि चाहिँ लगानी गर्नलाई मात्र होइन, आम किसानहरूलाई चाहिँ अनुदान दिने र कृषि उत्पादनको जुन कृषिको चाहिँ एउटा उर्वर भूमि हो त्यसलाई चाहिँ व्यवसायीकरण गर्ने, आधुनिकीकरण गर्ने।